दा, मैले केही छोडिनँ है। मैले प्याटलग छाप्छु। ल गयो ल त, thank you so much. ल हजुर प्रबल दा, म निक्लेको। हुन्छ दा, हुन्छ, thank you. Okay, so म चाहिँ प्रबल दाकोबाट निक्लेँ अनि आजको हाम्रो डेस्टिनेसन हुनेछ नथुला छङ्गु। अब छङ्गु नथुलामा हेभी स्नोफल भएको छ अरे, कहाँसम्म जानु दिन्छ हेरौँ। अनि अर्को कुरा चाहिँ दा चाहिँ हिजो बाइक पार्किङ नभएको कारणले गर्दामा चाहिँ माथि नै बस्नुभयो। सो त्यसले गर्दामा अब गएर चाहिँ मैले दालाई भेट्नुपर्छ। के भयो? छङ्गु छङ्मु 35 किलोमिटर। 35 किलोमिटर जानुपर्ने छ, 35 किलोमिटर। यहाँबाट चाहिँ म चाहिँ राइट जानुपर्छ। यो जिरो हो। म जाने चाहिँ हो छङ्गु। Let's go. Okay, Changu is like 12,000 फिटमा अवस्थित छ भने माथि नथुला चाहिँ 14,000 फिट अप्रोक्स, लगभग अझै बेसी छ। सो ठन्डा त आज पनि बवालै हुन्छ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। ओके, सो नर्थ सिक्किमको हाम्रो टुर कम्प्लिट भइसकेको छ। अहिले चाहिँ हामी गान्तोक आइसकेका छौँ, इस्ट सिक्किममा छौँ अहिले हामी है। सो आज चाहिँ हामी जाँदैछौँ, दा अलरेडी गइसक्नु भएको छ छङ्गु लेक। स्पेसली हाम्रो प्लान चाहिँ कस्तो थियो भन्दाखेरि छङ्गुबाट नथुलाबाट छङ्गु, छङ्गुबाट जुलुक हुँदै त्यहाँ जुलुकमा स्टे गरेर चाहिँ फर्किने थियो। तर ओभरै हिउँ परेको कारणले गर्दा चाहिँ अलाउ नै गरेको छैन अरे। सो हामी आज इभन छङ्गुमा पनि सायद पुग्दैन होला, अलिक तलै पुग्छ। अनि ट्राई गर्नेछ हामी छङ्गुसम्म हिँडेर लेक चाहिँ एटलिस्ट भिजिट गर्ने है, किन भन्दाखेरि गाडीहरू जानु देख्दैन उकालो भनेर भन्दै हुनुहुन्छ होइन। सो त्यसले गर्दामा चाहिँ हामी हाम्रो त्यो प्लानलाई हामीले क्यान्सल गऱ्यौँ है त। ओके, सो एकदम अमेजिङ रह्यो नर्थको टुर। होप कि इस्टको यो छङ्गु म कहिले पनि गएको छुइनँ, एकदमै नजिक हो हाम्रोदेखि भन्नुपर्दा, सिधै भन्नुपर्दा गान्तोक म आइबस्छ, गान्तोकदेखि 35 किलोमिटर कति रहेछ, तर पनि जाने मौका चाहिँ कहिले पाएको थिइनँ। सो आज चाहिँ म गइरहेको छु। होप कि यो मेरो एक्सपिरियन्स छङ्गुको बबाल रहनेछ। अनि अर्को कुरा चाहिँ हिजो गान्तोक आएपछि चाहिँ ठ्याक्कै बेलुका डिनरमा हामीलाई चाहिँ हाम्रो भास्कर दाले बोलाउनु भएको थियो। अनि भास्कर दा अनि भास्कर दाको फ्यामिलीलाई thank you भन्न चाहन्छु। एकदमै ब्युटिफुल टाइम हामीले स्पेन्ड गऱ्यौँ, बात माऱ्यौँ होइन, मजाको समय बितायौँ है त। ओके, सो अब यहाँबाट लाग्नुपर्छ उकालो। अनि अब जुन सिन्सहरू देखिँदैछ वरिपरि त्यो चाहिँ बवाल छ, ब्युटिफुल छ। अनि छङ्गु जानका लागि पनि, नथुला छङ्गु जानका लागि पनि तपाईँहरूले पास बनाउनु पर्ने रहेछ। सो त्यो चाहिँ तपाईँहरूले याद गर्नु होला है त। अब चाहिँ मजाको बाटो रहेछ, वरिपरि क्या दामी देख्ने हो यदि दिन खुल्ला हुँदा हो त। तर अहिले पुरा धुम्म लागिरहेछ, सो त्यसले गर्दामा चाहिँ खासै त्यस्तो देखिन्छ भन्ने चाहिँ मलाई लागेन। ओके, फास्ट वोन्ट लास्ट अरे, आमा के दामी हौ, वान लाइनर त खतरा छ त है। साँच्चै नै हो नि हौ अन्त, के को हतार, के को हतार गर्नु छ र, यस्तो दामी बाटो छ, बिस्तारै आरामले जाउँला, एकदमै नजिकको डिस्टेन्स पनि हो फेरि होइन। त्यत्रो टाढो टाढो पुगेर आइयो, 650 किलोमिटर अप्रोक्सिमेटली बाइक कुदिसकेछ घरदेखि मैले भन्नुपर्दा, एन्टायर नर्थ कभर गर्दा। अब चाहिँ छङ्गु त एकदम नजिक हो नि त, यो त अब के भन्नु होइन, यो त घरै पुगेको जस्तो हो क्या गान्तोक त। प्रबल दा is here. बिस्तारै बिस्तारै फग हट्दै गरेको दृश्य क्या दामी देखेको, ब्युटिफुल। शिव मन्दिर रहेछ यहाँ माथि। यात्रा सफल होस्, यात्रा सफल होस्, यात्रा सफल होस्। आम्बो, हेर्नुहोस् त अगाडि नजारा।
ब्युटिफुल। बाबा मन्दिर is 49 kilometer. Okay, लगभग 9:30 भयो अहिले। सायद अब हामी 10:30 भित्रमा चाहिँ माथि पुग्छौँ कि। धेरै भन्दा धेरै मान्छेहरूको यो छङ्गुमा फोटो देख्छु क्या म, उताको मान्छेहरूको पनि होइन, फेसबुकतिर। अनि त्यति बेला मनमा एउटा कौतूहलता हुन्थ्यो क्या, म पनि पुग्न पाएँ हुन्थ्यो नि त्यो ठाउँमा भनेर। इच्छा चाहिँ धेरै अगाडिदेखि हो। गान्तोक त म कतिचोटि चाहिँ आइसक्यो होला यो भ्लगकै चक्करमा पनि होइन, तर यहाँ आउने चाहिँ कहिले नजुरेको क्या हुन्छ नि। योपालि चाहिँ ल जुरेको छ। अनि यहीपालि जुरेको बेलामै फेरि छङ्गुसम्म बाइक लानु पाउँदैन अरे, दिएको छैन भनेर भन्दै हुनुहुन्छ क्या। कस्तो है। ओके, सो हुँदैछ यात्रा। अब जस्ट हामी 21 किलोमिटर टाढा छौँ छङ्गु लेकबाट है। अनि थाहा छैन छङ्गु लेकमा हामी पुग्छौँ या पुग्दैनौँ। एटलिस्ट बाइक लिएर चाहिँ हिँडेर जति सक्दो पुग्ने कोसिस गर्छौँ यदि टाढा छैन भने, अनि यदि साथ दियो भने हेल्थले है। ओके, सो एकछिन म यहाँ दालाई वेट गरिरहेको छु, दा आउँदै हुनुहुन्छ। म जब निक्लेँ नि क्या, त्यति बेला चाहिँ तपाईँले अपडेट गर्नुपर्ने हो क्या, के अरे जिरोमा पर्खाएँ, जिरोबाट त गान्तोक अर्कै भयो। म त सोचेँ अस्ति फर्किँदा मैले देखिरहेको थिएँ नि गान्तोक कस्तो उकालो थियो नि त, अन्त म चाहिँ सोचेँ डिक्चुमा तपाईँलाई पर्खिन्छु, मैले त्यहाँ पर्खिरहेँ होइन। अनि म फेरि अनमोल दासँग बस्दा मैले फोन साइलेन्ट गरेको थिएँ, किनकि अब अप्ठ्यारो हुन्छ नि त अनमोल दाहरूसँग बात मार्दा फेरि ड्याङ ड्याङ फोन आइरहेको। अन्त मेरो फोन त साइलेन्टको साइलेन्टै थियो, मैले त ध्यानै भएन, तपाईँले कल गरेको मैले थाहा पाइनँ हो। अनि त्यो भएर चाहिँ तपाईँको कम्युनिकेसन बिग्रियो नि त। अन्त कम्युनिकेसन
तिमी मेरो अगाडि अगाडि थियो पराल झर्दा होइन। अन्त मेरो चाहिँ के भन्नु, ला चस्मा यो छान चस्मा छैन, त्यहाँ अलिक साइड लगाएर रोकेँ म चाहिँ। अब त्यहीँनिर 10 मिनट अल्मलेँ, 10 मिनट 10 मिनट त्यहीँ अल्मलेँ। अब त्यहाँ फेरि मेरो चस्मा हराएर चाहिँ मेरो त्यो एकापट्टि सोच भयो हो, तिमी कहाँ पुग्यौ त्यो मलाई याद भएन।
टाउको दुखेको छैन तपाईँलाई? टाउको दुखेन मेरो त।
टाउको दुखेको छैन कि चिसो, पुरा चिसो लागेको छ।
मलाई यसो यो कान हुन्छ नि, कानको मुनि पुरा दुख्दैछ क्या, टाउको दुखेको चाहिँ उयो भइरहेछ, फिल भइरहेछ।
अँ। यहाँको चिसो भएर होइन, यहाँ यति डरलाग्दो चिसो भइरहेछ, माथि चाहिँ कस्तो छ होला, स्नो कभर कस्तो भएको होला रोडमा, डरलाग्दो भएको रहेछ।
माथि डेन्जर डेन्जर होला माथि।
गाडीमा त बाइकहरू बाइकर्स हामी तिमी र म मात्रै छौँ, कोही गएको देख्यो बाइक कोही छैन बाइकर्स गएको। आज त खतरै भेट्ने रहेछ हिउँ हामीले।
ल है त, हामीले यहाँ दर्रो बिसायो, नभनेको पनि 10-15 मिनट बिसायो, किनकि ठिकै हो, यो उकालो गाडी मात्र जान्छ, बाइक त गएकै छैन। अझै कन्डिसन कतिको होला त्यहाँ। सो एकछिन चाहिँ हामी टाइम लियौँ, अब चाहिँ फेरि उकालो चढ्दैछौँ। एक्लामाटाइजेसन पनि भयो नि त हाम्रो। अझै माथि माथि जाँदा हामी बिसाउँदै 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 जान्छौँ, किनकि यो छ तपाईँको 12,000को फिटमा छङ्गु लेक। हुन त त्यो 12,000को फिटमा त्यस्तो इस्यु नआउनु पर्ने पाहाडकै मान्छेलाई त, तर पनि किन होइन, यस्तो ठन्डा छ अहिले हिँड्नुपर्छ उकालो, किन रिस्क उठाउने, बरु बिस्तारै हले हले जाउँ न त। हले हले से हवा लगती है, हले हले से दवा लगती है भन्ने कस्तो छ गीत अन्त। हले हले से दवा लगती है अरे कस्तो दामी लेखिदिएको है। तू सब्र त कर मेरे यार, जरा साहस तो ले दिलदार, चल फिकर न गोली मार यारे, तेरी जिन्दगी दे चाल। मलाई लिरिक्स थाहा छैन यसको के भन्छ। हले हले हो जाएगा प्यार चलिया, हले हले हो जाएगा प्यार, हले हले हो जाएगा प्यार जलिया, हले हले हो जाएगा प्यार, हले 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 हले। अम्बो क्या ब्युटिफुल, खुलेको भए झन् कस्तो दामी हुन्थ्यो र हेर्नु न हौ। कस्तो सेफ रोड फेरि है, तल्लोपट्टि मजाले प्यारापेट लगाइदिएको, डिल त डिलै रहेछ नि यहाँ पनि, तर भेरी सेफ हुन्छ नि प्यारापेटहरूले गर्दामा। छङ्गुको अर्कै ब्युटी रहेछ यार यो बाटोको, नर्थको अर्कै छ न, इस्टको यो माथिको अग्लो ठाउँको अर्कै ब्युटी रहेछ। दामी परेको थिएछ नि हिउँ चाहिँ, टुप्पा टुप्पा भन्ने सेतो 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 अगाडि पहाडहरू हेर्नुहोस्, वाउ बवाल नि हौ। माथि पुग्न पाएन र मात्र नै हौ विश्वास
भयो नि, कस्तो ब्युटिफुल चाहिँ होला झन् माथि छङ्गु लेकमा झन् यो बरफ परेकोले। ओ my God, beautiful landscape, क्या ब्युटिफुल रहेछ यहाँको। ठिकै छ, अब जबरजस्ती चाहिँ गर्नु भएन किनकि नेचरसँग खेलवाड गर्नु हुँदैन होइन। म त जबरजस्ती गर्ने मान्छे पर्दिनँ किनकि मेरो लागि सबै कुरा स्मुथली हुनुपर्छ क्या, जबरजस्ती गरेर चाहिँ हुँदैन। एनिवेज, तर जुन सिन्स मैले बाटोमा देख्दैछु अनि सायद यो चाहिँ I think one of the most beautiful scene हुनसक्छ क्या, यस्तो सिनिकली ब्युटिफुल क्या हुन्छ नि अगाडि। आम्बो बवाल नै हो। 8 kilometer away from Changu Lake. र गाडीहरू त जाँदैछ, let's see कहाँसम्म चाहिँ जानु दिन्छ त्यहाँसम्म चाहिँ हामी पनि जाउँ न, बाइक पनि होइन। आम्बो अगाडि हेर्नु न हौ, त्यो दाको बाइक पनि जाँदैछ अगाडिको त्यो डाँडामा हेर्नु न, क्या दामी देख्दैछ, दामी। ल नजारा ब्युटिफुल छ, जाउँ जहाँसम्म दिन्छ त्यहाँसम्म जाउँ। अनि यदि नजिक पुग्यो भने चाहिँ छङ्गु लेक पनि हिँडेर भए पनि जानुपर्छ है। ल त्यो प्रण गरेँ मैले, ल यति ब्युटिफुल जग्गा रहेछ, I don't want to miss the chance. तर अब एटलिस्ट 2 किलोमिटर अवेहरू चाहिँ हिँड्न सकिन्छ, त्योभन्दा बेसी हो भने चाहिँ आँट नगरौँ न त, ल जबरजस्ती नगरौँ। तर गाडीहरू त जाँदैछ, माथि माथि पनि देखिरहेको छु। वाउ, अम्बो सिन हेर्नु न अगाडि, कस्तो ब्युटिफुल है, दामी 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 दामी, मजा आयो मजा आयो। ठिकै छ, अधुरै भए पनि छङ्गु पुग्नै पाएन भने पनि मलाई यतिले पुग्यो क्या, मलाई पेट भऱ्यो क्या, यति ब्युटिफुल देखिरहेको छु मैले यहाँ अगाडिबाट। मेरो आँखाले चाहिँ अब क्यामेरा कस्तो आएर म भन्न सक्दिनँ, तर it's like absolute stunning view क्या हुन्छ नि। अब चाहिँ अलिक जोगिनु पर्ने रहेछ, रास्ता स्लिपरी हे भने जस्तै। यति भए त काफी छ नि हौ। यही त हो खास, यो कुराको लागि त आएको त हो म त। आम्मामामा। थेच, चाहेको यो हो क्या मलाई। फर्किँदै पनि छैन, हो रहेछ नि हौ, दिँदैन जस्तो लाग्यो नि म त। हेर्नु न अगाडि, आम्बो 8 किलोमिटर स्टिल अन्त छङ्गु, दामी हो। फर्किन थाल्यो के नि आर्मी गाडी। Beautiful beautiful. योपालि दामी टाइमिङ चाहिँ ओभर दामी थिएछ क्या हाम्रो, किनकि नर्थमा पनि हामीले हिउँ भेटायौँ अनि इभन छङ्गुमा पनि यो खालको हेर्नु नि हिउँ भेटाइरहेको छ होइन। तर मेन प्रब्लम चाहिँ त्यही भयो कि अब त्यही हो नि त, फेरि फर्किँदैछ नि गाडीहरू। ओहो ब्याड भयो नि हौ जानु नपाएर चाहिँ। आहा आहा आहा, कन्डिसन is worst, सक्दैन यसमा, ओह्रालोमा त सक्दैन होला I think, उकालो यसमा त खुट्टा यस्तो हुने, साइक्लिङ हो नि, अब चिप्लिने डर भयो नि मलाई त, म भित्र पछि परेँ नि त थुक्कै। अम्बो ल हेर्नु त अगाडिको सिन्स, बवाल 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 बवाल। अम्बो जाँदैछ गाडीहरू कति त। सो let's see कहाँसम्म चाहिँ जानु दिन्छ, जाउँला नि त है। तर राइडिङ चाहिँ एकदमै मैले उयो गरेर जोगाएर गर्नुपर्छ।
ओके, सो एउटा पोइन्टमा आइपुग्यौँ हामी। अनि मलाई यो पोइन्ट हुन्छ नि यति मन पऱ्यो कि यस्तो ब्युटिफुल क्या हुन्छ नि यहाँको सिन। अब स्नोफल भएकोले यो उयो देखिरहेछ होइन, हिउँहरू देखिरहेछ।
अनि गाडीहरू चाहिँ उकालो जाँदैछ, जहाँसम्म गाडी जान दिन्छ, जहाँसम्म हामी पुग्न सक्छौँ त्यहाँसम्म पुगौँ। अनि छङ्गु लेक जान पाएन भने पनि ठिकै छ, किन भन्दाखेरि यो जुन नजारा छ यो नजारा प्राइसलेसै छ जस्तो लाग्यो मलाई चाहिँ। यो पनि I think बवाल छ। अनि नर्थको एउटा आफ्नै ब्युटी थियो, नर्थ माथिको होइन, अनि इस्टको छङ्गु लेक नथुलाको। म चाहिँ यस्तो छ भनेर एक्सपेक्ट गरेको थिइनँ क्या, बाटोमा यति ब्युटिफुल सिन्सहरू मैले देख्नेछु भन्ने चाहिँ मलाई लागेको थिएन। अनि यसको आफ्नै ब्युटी रहेछ क्या, हुन्छ नि बबाल। सो I think यो ठाउँ मस्ट भिजिट नै रहेछ भन्ने चाहिँ मैले बुझेँ। अब फ्युचरमा अलिकति राम्रो दिनमा चाहिँ पक्कै आउने है।
नाथाङ जिपियु अरे। ओहो, अनि हामी we are stuck नि हौ। कस्तो बोरिङ भएको। हामी जाने बेलामा चाहिँ विश्वास ए हेर चौरी। आम्मा डेकोरेट पुरै गरेको छ त चौरीलाई त। अम्बो ए आम्बो, यहाँ चाहिँ पुरै जोगिनु पर्छ है। यहीँ माथिसम्म चाहिँ जा त भनेको छ, खै कसरी के हो कता हो बुझिनँ मैले। मै रोक्दिनँ हौ ब्रोले, खत्रै चिप्लो हुँदैछ नि त हौ। न यहीँ उपर। अब के हो यस्तो, बाइक त जाँदा अर्को त गयो त फेरि मजाले। जाँदैन माथि, माथि जान सक्दैन। Okay, so we are not allowed to go माथि है, ठिकै छ, it's fine, किनकि उहाँहरूको पनि ड्युटी हो अनि हामीले रेस्पेक्ट गर्नुपर्छ त्यो उहाँहरूको ड्युटीलाई। जबरजस्ती गरेर म चाहिँ सक्दिनँ त्यस्तो, किनकि सबैको आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ अनि केही न केही सोचेरै उहाँहरूले आज यहाँसम्म मात्र अलाउ गर्नुभएको होला। अवस्था पनि हेर्दा यस्तो छ हेर्नुहोस् है। सो हामीले पनि त्यो एज अ रेस्पोन्सिबल सिटिजन त्यो अन्डरस्ट्यान्ड गर्नैपर्छ जस्तो लाग्छ। सो त्यसले गर्दामा चाहिँ we are returning back to ओह्रालो। तर त्योभन्दा अगाडि हामी अलिअलि त हामी यहाँको कुराहरू इन्जोय गर्न सक्छौँ नि त होइन, त्यो चाहिँ गरौँ न। त्यो उपभोग पनि नगर्ने त अब फेरि पक्ला भइहाल्यो नि हामी त होइन। कहाँ राख्दा हुन्छ बाइक, यतैतिर राख्दा हुन्छ, अलिक तल राख्नुपर्छ होला। सो बाइक राखेर चाहिँ यसो माथितिर हिँड्दै आउने हो नि त अब चाहिँ।
ओहो ओके, सो उकालो चाहिँ गएन, किन भन्दाखेरि अलाउ नै छैन। सो जबरजस्ती किन गर्नु होइन। अनि यहीँ हल्का यसो बरफको आनन्द उठाउँ न त। होइन, मलाई त सिनिक ब्युटी पनि मन पऱ्यो यहाँको, हेर्नु न यहाँ। अम्बो क्या ब्युटिफुल नि हो। यहीँ माथि रहेछ नि छङ्गु लेक त, रोपवेहरूको त उयो देखिरहेको छु मैले कि, तर अब जानु दिएन त के गर्नु है। हेर्नु न त्यतिर यहाँ परेको, यहाँ त एकछिन बस्यो भने त पर्छ होला, आज पनि हो सम्भावना छ जस्तो लाग्यो। चिसो छ तर यस्तोमा चिप्ल्यो भने त अब साँच्चै नै बाँच्छ नै खुट्टाहरू। हेर्नु साउन्ड, हेर्नु साउन्ड सुन्नु। ओके, लास्ट टाइम जिरो पोइन्टको नजारा मिस भएको थियो उसमा नर्थमा होइन, सो इस्टमा चाहिँ छङ्गुको मुनि मुनिलतिर यो स्नो कभर्ड हुन्छ नि, यो ठाउँलाई लिन पायो भ्लगमा। ओके, सो मेन डेस्टिनेसनको लागि सायद अलिक कुर्नुपर्छ होला मैले होइन। छङ्गु लेक धेरै इच्छा थियो जाने, भएन सायद, अब त्यसको लागि नेक्स्ट टाइम आउनुपर्छ। त्यही हो, कुनै कुरा मिस हुनु भनेको त्यो फेरि गर्ने अपर्च्युनिटी पाउनु हो क्या, फेरि मैले बाहना पाउँछु नि त यो ठाउँमा आउने। सो त्यसको लागि सायद आज मिस भयो होला, केही छैन, there is always a next time. अनि के भन्दाखेरि चाहिँ मलाई चाहिँ जबरजस्ती गर्नु मन लाग्दैन कुराहरूमा, कन्टेन्ट बनाउँदा स्पेसली म जबरजस्ती गर्दिनँ, किनकि मेरो लागि यो एकदम स्मुथ जानुपर्छ क्या, नत्र मलाई मजै आउँदैन। ओके, बवाल छ नि हौ नजारा त, आम्मा आम्मा आम्मा, बरफै बरफको। ओके, सो यहाँसम्म पनि it is worth क्या हुन्छ नि। मेन कुरा भनेको बाटोको जुन त्यो सिनिक ब्युटी होइन, अनि यहाँ आएपछि यो कुराहरू विटनेस गर्न पाइरहेको छु। सो यहाँसम्म आउँदा पनि म यो चाहिँ भन्दिनँ कि मेरो यो छङ्गुको टुर विस्वाद भयो भनेर, विस्वाद भन्दा पनि इन्कम्प्लिट भयो, तर म खुसी नै भएँ हुन्छ नि। ओके, अब चाहिँ हामी ब्याक हुँदैछौँ। सो यहाँ के भयो भन्दाखेरि चाहिँ यो यात्रा चाहिँ अधुरा भयो। छङ्गु फेरि अब आउनुपर्ने मैले चाहिँ अपर्च्युनिटी पाएँ क्या।